सम्बोधन यथोचित छ।
अरूले त कपिराइट हान्छ नि फेरि।
मैले पनि यो माहौललाई चिर्ने दुस्साहस गरेको छु।
मसँग थियो कपिराइट, आफूले बनाउन लगाएको थियो क्या।
कविता
होस् अब।
पुरुष हुन सजिलो छैन।
अहा
बल्लम दाइ, हामी सबै पुरुषहरूले दिलमा हात राखेर सुन्नु होला है, नरुनु होला है, त्यतिसम्म आउँछु म है। हो, पुरुष हुन सजिलो छैन। हो, पुरुष हुन सजिलो छैन। पाखुराको भरमा बाँधिएको हुन्छ उसको जीवन र अस्तित्व। पाखुराको भरमा बाँधिएको हुन्छ उसको जीवन र भविष्य। पुरुष त्यो कारखानाको आजीवन मजदुर हो। पुरुष त्यो कारखानाको आजीवन मजदुर हो, जुन कारखानामा पसिनाको नदीमा नुहाएपछि निस्किन्छ उसको परिवारमा परिपूर्णताको सुगन्ध।
अहा,
पुरुष हुन सजिलो छैन।
सजिलो छैन।
पुरुष हुन सजिलो छैन। बल भएसम्म ऊ सबको रहन्छ। पुरुष हुन सजिलो छैन। बल भएसम्म ऊ सबको रहन्छ। बल सकिएपछि ऊ आफ्नै पनि रहँदैन।
अहा
पुरुष हुन सजिलो छैन। ऊ पुरुष हो, हो, ऊ पुरुष हो। यसैले छचल्किँदैनन् उसका भावनाहरू मनदेखि आँखासम्म। ऊ पुरुष हो, ऊ पुरुष हो। यसैले छचल्किँदैनन् उसका भावनाहरू मनदेखि आँखासम्म, बग्दैनन् आँसुका डामहरू आँखादेखि गालासम्म। किनकि ऊ पुरुष हो, किनकि ऊ पुरुष हो। पुरुष कमजोर भए नालायक हुन्छ।
अहा,
पुरुष कमजोर भए ऊ नालायक हुन्छ। पुरुष रोए ऊ नामर्द हुन्छ। पुरुषको आँखामा आँसु आउन त कसिङ्गर पर्नुपर्छ।
कसिङ्गर पर्नुपर्छ।
पुरुषको आँखामा आँसु आउन त कसिङ्गर पर्नुपर्छ। किनकि पुरुष हुनुको मतलब नरोए जस्तो देखिनु हो। किनकि पुरुष हुनुको मतलब नरोए जस्तो देखिनु हो। पुरुष हुनुको मतलब भावना होइन, विवेक सम्हाल्नु हो।
अहा
है, पुरुष हुनुको मतलब भावना होइन, विवेक सम्हाल्नु हो। संवादमा मौन भएर मौनताको भाषा बोल्नु हो। संवादमा मौन भएर मौनताको भाषा बोल्नु हो। ओइ त कमजोर नबन, सबैले भन्छन्,
अहा, सबैले भन्छन्।
सबैले भन्छन् ओइ त कमजोर नबन, तर कसैले देख्दैनन्, तर कसैले देख्दैनन् उसले कति पटक आफूलाई मारेर मजबुत भएको भन्ने।
अहा
ओइ त कमजोर नबन सबैले भन्छन्, तर कसैले देख्दैनन् उसले कति पटक आफूलाई मारेर मजबुत भएको हो भन्ने। सबैले भनिरहन्छन् त मर्द होस्, नामर्द नबन, मजबुत बन।
अहा
सबैले भनिरहन्छन्, सबैले भनिरहन्छन् ओइ त मर्द होस्, नामर्द नबन, मजबुत बन। तर कसैले भन्दैनन् ओइ त थाकिस् भने बस। तर पुरुषलाई थाकेर बस्ने अधिकार छैन। तर कसैले भन्दैनन् ओइ त थाकिस् भने बस, ओइ त टुटिस् भने आइज मेरो काँधमा रो।
अहा,
तर कसैले भन्दैनन्। हो, पुरुष हुन सजिलो छैन।
सजिलो छैन।
पुरुष हुन सजिलो छैन। धेरै मरेर थोरै बाँचेको ऊ,
अहा
धेरै मरेर थोरै बाँचेको ऊ आफ्नै लागि बाँच्न पनि आफूलाई पाखुरामा धरौटी राख्नुपर्छ। धेरै मरेर थोरै बाँचेको ऊ आफ्नै लागि बाँच्न पनि आफूलाई पाखुरामा धरौटी राख्नुपर्छ। कतिलाई उज्यालो देखाउने उसका आँखाहरूले, कतिलाई उज्यालो देखाउने उसका आँखाहरूले थाहा छैन कति अँध्यारोहरूसँग सम्झौता गरे होला।
उसका आँखाहरूले।
कतिलाई सागरको गहिराई देखाउने उसको छातीमा, कतिलाई सागरको गहिराई देखाउने उसको छातीमा थाहा छैन कति तुफानहरू मडारिरहे होला। ऊ पुरुष हो, ऊ पुरुष हो, वर्जित छ उसलाई कमजोर हुन, उसलाई वर्जित छ कमजोर हुन। छातीको नदी लुकाएर चट्टान जस्तै देखिनुपर्छ,
छातीको नदी लुकाएर।
छातीको नदी लुकाएर चट्टान जस्तै देखिनुपर्छ। ऊ आकाश जस्तो बनिदिनुपर्छ, तर बादल जस्तो बर्सिनु मिल्दैन।
आहा
ऊ आकाश जस्तो बनिदिनुपर्छ, तर बादल बनेर बर्सिनु मिल्दैन। ऊ धरती जस्तै बनिदिनुपर्छ, तर पहिरो जस्तो भासिनु मिल्दैन।
आहा
ऊ धरती जस्तै बनिदिनुपर्छ, तर पहिरो जस्तो भासिनु मिल्दैन। ऊ जल जस्तै तरल बनिदिनुपर्छ, तर भावनामा बहनु हुँदैन, किनकि ऊ पुरुष हो, किनकि ऊ पुरुष हो। ऊ पर्वत जस्तै स्थिर, अडिग, मजबुत बनिदिनुपर्छ। ऊ पुरुष हो, ऊ पर्वत जस्तै स्थिर, अडिग र मजबुत हुनुपर्छ, तर कदाचित भूकम्प जाँदा डगमगाउनु हुँदैन, किनकि ऊ पुरुष हो, किनकि ऊ पुरुष हो। ऊ डगमगाए घरको मूल खाँबो डगमगाउँछ, किनकि ऊ डगमगाए घरको मूल खाँबो डगमगाउँछ। उसले आफ्ना सपनाहरूको गला दबाएर, उसले आफ्ना सपनाहरूको गला दबाएर सबैको सपनाहरूमा प्राण भर्नुपर्छ,
आहा।
सबैका सपनाहरूमा प्राण भर्नुपर्छ। लाग्छ कि ऊ सपनाको महलको ठेकेदार हो, जसको आजीवन ठेक्का पुरुषलाई परेको छ। हो, सजिलो छैन पुरुष हुन, हो सजिलो छैन पुरुष हुन। बुवाको काँध फेरिदिनुपर्छ, बुवाको काँध फेरिदिनुपर्छ, आमाको दुधको मूल्य चुकाउनुपर्छ, आमाको दुधको मूल्य चुकाउनुपर्छ, भाइको मार्गदर्शन बनिदिनुपर्छ, सन्तानको लागि आड भरोसा बनिदिनुपर्छ, श्रीमतीको त्याग बनिदिनुपर्छ। ऊ कसै न कसैको केही न केही भन्दा भन्दै, पुरुष कसै न कसैको केही न केही भन्दा भन्दै ऊ आफ्नै लागि केही पनि रहँदैन। पुरुष कसै न कसैको केही न केही भन्दा भन्दै ऊ आफ्नै लागि केही पनि रहँदैन। खुद उसलाई ऊ बन्ने पनि इजाजत छैन। साँच्चै भन्नु भने खुद उसलाई ऊ बन्ने पनि इजाजत छैन। पुरुष हुनु त एउटा कुदिरहने रेलगाडी जस्तै रहेछ। पुरुष हुनु त एउटा कुदिरहने रेलगाडी जस्तै रहेछ, जहाँ मेरो नामको स्टेसन कहिल्यै आउँदैन। पुरुष हुनु त एउटा कुदिरहने रेलगाडी जस्तै रहेछ, जहाँ मेरो नामको स्टेसन कहिल्यै आउँदैन। छुकछुक छुकछुक चलिरहन्छ, छुकछुक छुकछुक चलिरहन्छ, जसको गन्तव्य पनि छैन, विश्राम पनि छैन। जसको गन्तव्य पनि छैन, विश्राम पनि छैन। पुरुष हुनु त एउटा गुडिरहने रेलगाडी जस्तै रहेछ, जहाँ मेरो नामको स्टेसन कहिल्यै आउँदैन। छुकछुक छुकछुक चलिरहन्छ, जसको गन्तव्य पनि छैन, विश्राम पनि छैन। यसैले पुरुष हुनु, यसैले पुरुष हुनु पुरुष हुनुभन्दा बढी अभिनय गर्नु रहेछ। यसैले पुरुष हुनु पुरुष हुनुभन्दा बढी अभिनय गर्नु रहेछ। ऊ भूमिका निभाइरहन्छ, पिट्नेहरू ताली पिटिरहन्छन्। यसैले पुरुष हुनु पुरुष हुनुभन्दा बढी अभिनय गर्नु रहेछ। ऊ भूमिका निभाइरहन्छ, पिट्नेहरू ताली पिटिरहन्छन्, न पर्दा गिर्छ न उसको अभिनय सकिन्छ।
न अभिनय
हो, पुरुष हुन सजिलो छैन।
सजिलो।
धन्यवाद।
पुरुष हुन सजिलो छैन। साँच्चीकै सुन्दा सरलता भन्दा गहनता, एकदमै मिठो कविताको लयहरू सुनाएर अमरदेव बास्तोलाज्यू यहाँबाट बिदा भइसक्नु भएको छ। समय एकदमै खड्किसकेको हुनाले म यहाँहरूको कविता।